भारतमा जारी खो खो विश्वकपमा नेपालको पुरुष टोली पनि फाइनल प्रवेश गरेको छ। यसअघि महिला टोलीले फाइनलको यात्रा तय गरेको थियो। पुरुष टोली पनि उत्कृष्ट प्रदर्शन गर्दै उपाधि नजिक पुगेको हो। नेपालको पुरुष राष्ट्रिय खो खो टोलीले शनिबार पहिलो सेमी फाइनलमा इरानलाई पराजित गर्दै ऐतिहासिक फाइनल यात्रा तय गरेको हो। नयाँ दिल्ली स्थित इन्दिरा गान्धी इन्डोर हलमा भएको खेलमा नेपालले इरानलाई 72-20 अङ्कको अन्तरले हराएको छ। नेपालले अब दक्षिण अफ्रिका र भारतबीच हुने दोस्रो सेमी फाइनलको विजेतासँग उपाधिका लागि खेल्नेछ। यसअघि नै नेपालको महिला टोलीले युगाण्डालाई हराएर फाइनलमा स्थान बनाइसकेको छ। नेपालको टोली कुनै पनि खेलको विश्वकपमा फाइनल पुगेको यो पहिलो पटक हो। त्यसमा पनि महिला र पुरुष दुवै टोली फाइनलमा पुग्दै इतिहास रचेको हो। नेपालको लागि कुनै पनि खेलको विश्वकप पुग्नु नै ठूलो विषय हुन्छ। त्यसमा पनि खो खो विश्वकप खेलेर महिला अपराजित रहँदै फाइनल नै पुग्नु नेपाली खेलकुदकै ऐतिहासिक क्षण बनेको छ। पुरुषतर्फ उद्घाटन खेलमै भारतसँग पराजित भए पनि त्यसपछि उत्कृष्ट प्रदर्शन गर्दै नेपाल समूह ए को उपविजेता बन्दै क्वार्टर फाइनलमा पुगेको थियो। पहिलो खेलमा भारतसँग 42-37 अन्तरले पराजित भएको नेपालले दोस्रो खेलमा पेरुलाई 80-34ले, तेस्रो खेलमा ब्राजिललाई 134-8 अन्तरले र चौथो खेलमा भुटानलाई 98-8 अन्तरले हराएको थियो। क्वार्टर फाइनलमा नेपालले बंगलादेशलाई 67-18को अन्तरले हराएको थियो।